मैले के आज नि एउटा भिडियो हालेको थिएँ कि, अनि त्यो क्याप्सनमा चाहिँ मेरो श्रीमानलाई नामर्द भन्ने मान्छेको मामाले अर्को केटी लिएर जानुभएछ नि भनेर हालेको थिएँ कि। अनि मेरो त माइजू कतिजना हुनुहुन्छ नि त, त्यत्रोजना माइजूलाई केही परेन के है। अनि त्यही माइजूलाई पऱ्यो जसको त्यस्तो भएको रहेछ कि। नभए त्यो क्याप्सन चाहिँ नि, त्यो क्याप्सन त्यस्तोलाई मात्रै लाग्छ क्या। अब दुईजना मिलेर बसेकोलाई त ए यसले मलाई लेख्या होइन होला है, हामी त मिलेर बसेका छौँ, अर्कैलाई होला है भनेर इग्नोर गर्दा नि त हुन्थ्यो नि। फेरि प्रुफ देखाउन पनि फेरि फोटो पनि हाल्नु भएछ के। मैले लेख्दै थिएँ क्या फेरि माइजू भरे एउटा फोटो पनि हाल्नुहोस् ल भनेर। अनि मलाई कतिजनाले सिसिटिभी फुटेज पठाउनु भयो कि। अनि उहाँहरूलाई चाहिँ म के भन्छु भने नि, फुटेज हाल्ने व्यक्तित्वहरूलाई चाहिँ त्यो जुन फर्स्ट फुटेज हाल्नु भएको छ यसलाई निकालेको हो कि निकालिएको भनेर फेरि अलिकति दह्रो मन बनाएर सुन्नुहोस् है। बोल्दा बोल्दै तपाईँहरूको सबै चिज निस्किन सक्छ। कस्तो भने नि, त्यो फुटेजमा तपाईँहरू राम्रोसँगले आवाज ठुलो भोल्युममा सुन्नुहोस्। त्यो फुटेज कहिलेको भन्ने डेट पनि छ नि। त्यसपछि मैले एउटा भिडियो पोस्ट गरेको थिएँ, त्यसको त्यो डेटको भोलिपल्ट होला सायद, अब म त्यहाँ कार्यरत छैन भनेर राम्रोसँगले के। त्यसपछि उहाँहरूले मलाई धेरै गर्नुभयो के। त्यहाँ उहाँले मलाई के भन्नुभएको छ भने नि, सिधा साधे अब तिमी यहाँ नआऊ होइन समथिङ यस्तो। अब त मैले बिर्सेँ पनि कि राम्रोसँगले, त्यहाँ सुन्नु होला। मैले त फुटेज हेरेको छैन है, किनभने मलाई थाहा छ नि त म काम गर्ने ठाउँमा कुन कुन सेक्सनमा कस्तो कर्नरमा क्यामेरा छ भन्ने मलाई थाहा हुँदैन र। गलत काम गर्ने मान्छे पनि क्यामेरा देखेपछि डराउँछ क्या, बुझ्नुभयो नि होइन। अनि त्यो फुटेजको कुरा भइहाल्यो। अर्को फुटेज हाल्नुभएछ कि उहाँले प्रुफ गर्न खोज्नु भएको अरे कि म नराम्रो हो अनि उहाँले मलाई निकाल्नु भएको भनेर के। अनि मैले यसरी पोइन्ट आउट गर्दै मैले मामालाई के के भनेको रहेछ कि, उहाँले चाहिँ फेरि त्यो सबै एडिट गर्दै हाल्दै गर्नुभएको रहेछ कि। आउनुहोस्, क्यामेराको फुटेजको कुरा छोडौँ होइन, त्यो क्यामेराको फुटेजमा तपाईँले के के हाल्नु भएन भनेर म चर्चा गरिदिन्छु। तपाईँ एकदमै होइन, यत्तिको हाल्ने मान्छेले चाहिँ यति छुट्याउनु हुँदैन नि। भोलिपल्ट त्यो क्लिप, अब मेरो भिडियो हेरेपछि त्यो क्लिपहरू हालिदिनु ल। त्यो क्लिपभन्दा अगाडि मैले तिमीहरू इलिगल काम गर्छौ, त्यही भएर म तिमीहरूसँग काम गर्न चाहदिनँ भनेको फुटेज पनि निकाल्नुहोस्। तिमीहरूले दिएको मेरो श्रीमानलाई यो जुत्ता र मलाई दिएको लिपस्टिक तिमीहरूले इलिगल तरिकाले कमाएको पैसाले म लगाउन सक्दिनँ भनेको फुटेज पनि निकाल्नुहोस्। मामालाई मुखमा थुकेर हिँडेको पनि फुटेज निकाल्नुहोस् है, त्यो 11जना स्टाफको अगाडि। भोलि त्यही स्टाफले बोल्छ नि त। अनि एउटा कुरा, त्यहाँमध्ये कतिजना छन् नि काम गर्ने। बाई the way, तपाईँको श्रीमती भक्त अहिले एक्कासी कहाँबाट निस्क्यो? मेरो बिजनेसमा यस्तो भन्दा मलाई केही थिएन, मेरो श्रीमानलाई यस्तो भने। तपाईँले मेरो श्रीमानलाई के भनेर 7 मिनट 32 सेकेन्डको भिडियो बनाउनु भएको थियो याद छ? मैले जवाबसम्म दिइनँ। तपाईँ त कोही पनि होइन मेरो लागि। कस्तो कस्तो पहाड आए, कस्तो कस्तो मान्छेले वचन लाए, उठे माइजू, you are nothing मेरो लागि चाहिँ। के तपाईँले दिएको वचन स्पेसली मेरो श्रीमानको लागि मलाई यस्तो के तपाईँ त्यस्तै मुटु भएको मान्छे हो भने नि तपाईँ एउटा वचन लेख्नुहोस्, एउटा शब्दमा एउटा क्याप्सन लेख्नुहोस्। म इमान्दार हिसाबले काम गर्ने हो। आजसम्म मैले कसैलाई पीडा दिएको छैन। आजसम्म मैले नियम कानुन फलो गरेर काम गरिरहेको छु, कम्पनी चलाइरहेको छु भनेर तपाईँले त्यो लेखेको 10 मिनट नबित्दै तपाईँले गरेका कार्यक्रमहरू म निकाल्छु।
तपाईँले मेरो भिडियो हाल्नुभएको छ नि, त्यो भिडियोमा त्यस्तो के प्रुफ गर्न हाल्नुभएको के छ त्यहाँनिर? अनि यस्तो प्रुफ पनि, ए सरी, फुटेज पनि निकाल्नुहोस् जहाँ तपाईँले गलत काम गर्दाखेरिको, होइन, गलत काम गर्दाखेरि कुनै क्लाइन्ट आएर तपाईँलाई केस गर्छु भन्दाखेरि तपाईँको श्रीमान भागेको, तपाईँको अकाउन्टेन्टलाई अराएर तपाईँको अकाउन्टेन्ट र मेरो श्रीमानलाई पठाएर त्यो इन्डियन क्लाइन्टलाई पैसा रिफन्ड गरेको, हात जोडेर त्यो क्लाइन्टसँग माफी मागेको। तपाईँले कहाँ माफी माग्नुभएको थाहा छ? तपाईँको त्यो स्किन टेस्ट गर्ने रुममा, याद छ तपाईँलाई? म त्यसै बोल्छु जस्तो लाग्छ? त्यो क्लाइन्ट पनि म ल्याउन सक्छु, किनभने त्यो क्लाइन्टलाई रिफन्डेड भनेर मेरो श्रीमानको वाट्सएपबाट म्यासेज गरे थियो। उसको नम्बर अनि सानो फुटेज पनि हेर्न चाहनुहुन्छ भने म हजुरलाई पठाइदिन्छु कसैको थ्रुबाट। तपाईँलाई के लाग्छ, हामी भर्खरै इस्टाब्लिस गर्दै गरेको कुनै कम्पनीमा गरी नखाओस् भनेर तपाईँ हाम्रो ज्यानमाथि नै मान्छे लगाउनुहुन्छ, हामीलाई थाहा हुँदैन? तपाईँ मान्छेले एउटा कुरा थाहा छ, सानोदेखि कम्पनी ठुलो बनाउँछन्। तपाईँको कम्पनी कसैले भन्नु पर्दैन, दुनियाँले देखेको छन्। यहाँ ठुलो कम्पनीबाट तपाईँको कम्पनी नि कहाँ गएको छ? तिन तारा बस्न मिल्छ तलपट्टि? बाई the way, त्यहाँ किन लिएर जानुभयो? यो नि उहाँ होइन क्या, जुन ठाउँमा अहिले तपाईँ बस्नु भएको छ। यो त्यस्तो देश हो जहाँ हरेक कुरा नियम कानुन सबै छ। तपाईँलाई नि एउटा कुरा भन्छु ल, राम्रोसँगले राम्रोसँगले सुन्नुहोस्। मैले तपाईँले हालेको फुटेजमा एउटा चिज त्यो पनि भनेको थिएँ, त्यो फुटेज पनि हाल्नुहोस् तपाईँको हिम्मत छ भने। मसँग ती त्यस्ता प्रमाण छन् तपाईँको नेपालको पाँचवटा र यहाँको एउटा छवटा गरेर तपाईँको छवटा बिजनेसको धज्जिया उडाइदिन सक्ने, यो लुटपाट उडाइदिन सक्ने त्यति प्रमाण छन् मसँग भनेर त्यो फुटेज पनि हाल्नुहोस्, सक्नुहुन्छ? त्यो तिनवटा फुटेज हालेर तपाईँले के गर्न खोज्नुभएको? तपाईँले मलाई त्यो लेख्नु भएको छ नि क्याप्सन, यहाँ अब भोलिदेखि नआउनु है भनेर। तपाईँले मेरो अरू सलुनको दिदीहरूसँग मेरो राम्रो रिलेसन छ भनेर यी चिजहरू उनीहरूसँग बोल्न नपाउने, सलुनको कुनै पनि मान्छेहरूसँग मैले रिलेसन राख्न नपाउने, उनीहरू कसैको तिज पार्टीमा म जान नपाउने यी शर्तहरू लिएर आउनुभएको थियो। पुरा भिडियो हाल्नुहोस्। मामासँग म 1 घन्टा त्यो रुममा बसेर गफ गरेको र जुन पोइन्ट आउट गरेर गरेको छ नि बाहिर भिडियो, त्यहाँ तपाईँसँग हाम्रो 45 मिनट मोर देन होला त्यति कन्भर्सेसन छ। तपाईँ आफूले आफूलाई प्रुफ गर्न जतिसुकै खोज्नुहोस्, तपाईँकोमा कतिजना स्टाफ छन् काम गर्ने? ती स्टाफ सधैँ तपाईँकोमा काम गर्छन्? ती स्टाफ तपाईँसँग फ्रस्ट्रेट छैनन्? ती स्टाफसँग तपाईँको हरेक करतुत छैन? हिजोसम्म तपाईँको श्रीमानलाई सबै क्लाइन्ट र सबै स्टाफको अगाडि तत र मम भरेर काइँयोलाई हान्ने माइजूको अहिले श्रीमती भक्त जागेर आयो। तपाईँ कसैलाई भन्नुहुन्छ भने नि तपाईँ सुन्न सक्ने हिम्मत राख्नुहोस्, लेभलको प्याकमा होइन, फ्रेस माइन्डमा। याद छ तपाईँको भिडियो भोइस मेसेज मैले प्ले गरौँ? मैले एकचोटि भन्दा दुईचोटि त्यो भिडियो हेरिनँ पनि, मैले कुनै रियाक्ट पनि गरिनँ। तपाईँलाई त यहाँ लिगल्ली तपाईँले सजाय पाइसक्नु भएको छ एक हिसाबले। आउनुहोस्, तपाईँले मेरो अनुमति बिना मेरो भिडियो हाल्नुभएको छ। तपाईँलाई थाहा छ यो देशको कानुन? एकचोटि फेरि बुझ्नुहोस्। र लास्टमा एउटा कुरा भन्छु, तपाईँ राम्रो काम गर्ने मान्छे नै होइन। You are लुटुई।